एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 2028 सालदेखि मेची राजमार्ग निर्माणको कुरा उठ्दै आएको तर काम भने कछुवाको गतिमा रहेको छ। एक महिनामा झण्डै 1 किलोमिटरका दरले काम हुनुपर्नेमा अहिलेसम्म सडक बनाउने तर्खर मात्रै देखिएको छ। जुन आशाले स्थानीयहरूले दल र उनका नेतालाई मत दिन्छन् तर सत्तामा पुगेपछि उनीहरूको चाहनामा तुसारापात हुने गरेको छ। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, पूर्वी नेपालको झापा, इलाम, पाँचथर र ताप्लेजुङ जिल्लालाई जोड्ने रणनीतिक महत्त्वको मेची राजमार्ग निर्माणमा ढिलाइ भएपछि यस क्षेत्रका सर्वसाधारणमा निराशा छाएको छ। 2028 सालदेखि मेची राजमार्ग निर्माणको कुरा उठ्दै आए पनि अहिलेसम्म काम भने हुन सकेको छैन। विकास र समृद्धिका कुरा गरेर नथाक्ने राजनीतिक पार्टीका प्रतिनिधिले यही विषयलाई उठाउँदै जनताको मत लिएर सांसद, सभासद र मन्त्री समेत बनिसकेका छन्, तर अझै पनि राजमार्ग बनिसक्यो भन्ने अवस्था छैन। 43 वर्षअघि मेची लोकमार्ग जोड्ने भन्दै ताप्लेजुङदेखि झापाको केचनासम्मका सडक बनाउने पहल सुरु गरियो। पहिलो पटक 2031 सालमा झापाका तत्कालीन अञ्चलाधीश छिरिङ तेन्जिङ लामाले चाराली केचना सडक निर्माणको शिलान्यास गरेका थिए। अञ्चलाधीश लामाले सडकको शिलान्यास त गरे, तर उनले गरेको शिलान्यासले गति लिएन। निर्माण कार्य अधुरै बन्यो। अञ्चलाधीश लामाले सडक बनाउन चासो देखाएपछि भद्रपुरका तत्कालीन केही प्रभावशाली नेताहरूमध्ये केहीले भद्रपुरबाट त केहीले महेशपुरबाट सडक बनाउनु पर्ने अडान राखेका थिए। नेताहरूको अडान र राजनीतिक खिचातानीका कारण चाराली केचना सडक निर्माण कार्य अधुरै रहेको भद्रपुरका अग्रज पत्रकार नकुल काजी बताउँछन्।
2031 सालमा चाहिँ अत्यन्त विकासशील अञ्चलाधीश तेन्जिङ लामा त उहाँले मेची पुल नबन्ने भएपछि दक्षिण क्षेत्रका जनता अत्यन्त सङ्कटमा थिए र झापा जिल्लामा सबभन्दा अविकसित क्षेत्र पनि दक्षिण क्षेत्र नै थियो र त्यसको विकासको निमित्त मेची पुलको विकल्पको रूपमा चाहिँ चाराली केचना बाटो बन्नुपर्छ भन्ने एउटा कन्सेप्ट, त्यो किसिमको एउटा धारणा लिएर उहाँले यो बाटो निर्माण गर्ने अभियान सुरु गर्नुभयो। ओम सरावगी त्यो बेला झापा भद्रपुरका प्रधान पञ्च हुनुहुन्थ्यो, नगरपालिकाको, नगर पञ्चायतको, उहाँहरू नै लाग्नुभयो यो कुरोमा र पञ्चायतका धेरै व्यक्तिहरू जो धेरै प्रभावशाली थिए, जिल्लामै धेरै राजनैतिक सामन्तको रूपमा उहाँहरूलाई मानिन्थ्यो, त उहाँहरूले के गर्नुभयो भनेदेखि भद्रपुरलाई चिरेर यो बाटो नजाओस्, यो बाटो अलग्गै भद्रपुरभन्दा बाहिरबाट यो बाटो जाओस् भन्ने एउटा धारणा अञ्चलाधीशलाई त्यस अनुसारले उनलाई प्रेसर गरियो। अब त्यो योजनालाई के गर्नुभयो भने यहाँ भद्रपुरका त्यति बेलाका प्रतिष्ठित उद्योगपति मोहनलाल अग्रवालले त्यो कुरो मान्नु भएन, यसलाई भद्रपुरबाटै लैजानुपर्छ भन्ने उहाँले एक किसिमको उहाँले चाहिँ त्यो दबाब चाहिँ उहाँले सृजना गर्नुभयो भद्रपुरमा।
देशमा बहुदल आएपछि स्थानीय जनताले सडकको मागलाई जोडतोडका साथ उठाउन थालेपछि नेपाल सरकारले सडक बनाउन फेरि चासो देखायो। देशमा लोकतन्त्र र गणतन्त्र आएपछि नेपाल र भारत सरकारबीच यो सडक निर्माण गर्नका लागि सम्झौता भयो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा भारतले आफ्नै लगानीमा चाराली केचना सडक निर्माण गर्न भारतमै सन् 2011 डिसेम्बरमा टेन्डर खोल्यो र टेन्डर स्वीकृत भयो। 30 महिनामा निर्माण कार्य सम्पन्न गर्न भनी भारतीय कम्पनी राइट्स अफ लिमिटेडले ठेक्का लियो। ठेक्का लिएको भारतीय कम्पनीका इन्जिनियर सहितको टोली झापा आयो। यसपछि स्थानीय नागरिकमा सडक बन्नेमा धेरै आशा पलायो। कम्पनीले दोस्रो पटक 2068मा झापा चोकमा सडकको शिलान्यास गरेर कामको थालनी गर्यो।
केचनाबाट काम सुरु गरेको भारतीय कम्पनीका प्रतिनिधिहरू निर्माणका काममा बाधा अवरोध भएको भन्दै एक वर्षपछि काम अधुरै छाडेर भारत फर्किए। भारत फर्किएपछि कम्पनीले नेपालमा सडक निर्माण नगर्ने भनी भारत सरकारसँग गरेको सम्झौता नै तोडिदियो। सडक बनाउने काम फेरि अल्पत्र परेपछि स्थानीय नागरिक आक्रोशित बने। झापाको 1 र 3 नम्बर निर्वाचन क्षेत्रमा पर्ने सडकलाई दलका नेताले भोट माग्ने माध्यम नै बनाए।
केचना सडक भन्ने चाहिँ मतदातालाई आकर्षण गर्ने राजनीतिक पार्टीहरूको नाराको बिचमा नाराको एउटा माध्यम मात्र रह्यो। अहिले मैले एउटा पुरानो एउटा पर्यवेक्षक पुरानो सञ्चारकर्मीको हैसियतले मैले भन्नुपर्दा झापामा 7वटा निर्वाचन क्षेत्र छन्। त्यो 7वटा निर्वाचन क्षेत्रमा सांसदको रूपमा त्यहाँबाट निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूमध्ये दुईजना केपी ओली, उहाँको उचाइ निकै माथि छ, तर त्योभन्दा दोस्रो उचाइमा हुनुहुन्छ कृष्णप्रसाद सिटौला। एउटा क्षेत्रको कुरै नगरेर बाँकी 7वटा क्षेत्रमध्ये अरू 6वटाले गरेको विकासको तुलनामा सबभन्दा कमजोर विकास भएको क्षेत्र यो 3 नम्बर क्षेत्र हो। र त्यसमा देखाउने के चाहिँ कुरामा विकास भएन भनेर देखाउने हो भने चारली केचना सडक हो।
फेरि पनि सडक नबन्ने भएपछि स्थानीय नागरिकले यस क्षेत्रका राजनीतिक दलका स्थानीय नेतादेखि केन्द्रीय नेतासम्मलाई घचघच्याउन थाले। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा भारतको भरमा नपरेर नेपाल सरकारले आफ्नै लगानीमा सडक निर्माण गर्ने भनी प्रक्रिया सुरु गर्यो। कागजी प्रक्रिया त सुरु भयो, तर नेपालमा सरकार परिवर्तन भयो। फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समयमा सडकको ठेक्का लागियो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले ठेक्का लागेको सडकको भद्रपुरमा आएर 2073 असोज 17 गते शिलान्यास गर्न भ्याए। उनले गरेको शिलान्यास तेस्रो पटक थियो। शिलान्यास कार्यक्रममा तत्कालीन सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकी, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता तथा यस क्षेत्रका सांसद कृष्ण प्रसाद सिटौला, सांसद जितु गौतम लगायत नेताहरू सहभागी थिए। शिलान्यास कार्यक्रममा बोल्दै तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले 30 महिनाभित्र सडक बन्ने दावी गरेका थिए।
30 महिनाभित्र बन्छ बन्छ बन्छ, तपाईहरु बिल्कुल चिन्ता नगर्नु। कसै साथीले सोध्नुभयो कसरी बन्छ भन्यो भने सडक बनाउनका लागि के के चाहिन्छ? नम्बर 1 मा पैसा चाहिन्छ। नेपाल सरकारले यसका लागि पैसा अलग छुट्याइसकेको छ, कहीँबाट नयाँ खोज्नु पर्ने छैन, पैसाको व्यवस्था हुन्छ। यो बाटो निर्माणमा यदि काहीँनिर कमी कमजोरी भयो भने तपाईहरू पनि खबरदारी गर्नुहोला, के नभयो भने मलाई समयमा जानकारी गराइदिनु होला। यदि यो बाटोमा ढिलाइ भयो, समयमा काम हुन सकेन र सम्पन्न भएन भने नेपाल कानुनले व्यवस्था गरे अनुसारको कडाभन्दा कडा कारवाही गरिन्छ, यो बाटो बनाउने काम सम्पन्न गरिन्छ।
मन्त्री लेखकले स्थानीय जनतामा 30 महिनामा सडक बन्ने विश्वास दिलाए पनि ठेकेदार कम्पनीले त्यसको धज्जी उडाइदिएको छ। एक वर्ष बित्न लाग्दा समेत निर्माण कार्यले गति लिएको छैन। एक वर्षमा 30% काम सक्नुपर्नेमा हालसम्म जम्मा 10% काम पनि सम्पन्न हुन सकेको छैन। ABC reporter Partha Mandal, Jhapa. मेची राजमार्ग जोड्ने झापाको चाराली केचना सडक खण्ड निर्माण कामको सुस्त गतिका कारण फेरि अल्पत्रमा पर्ने खतरा बढेको छ। झापाका उत्तर दक्षिणी स्थानीय बासिन्दा 4 दशकदेखिको लामो सङ्घर्ष र आन्दोलन पश्चात नेपाल सरकारले निर्माण गर्न लागेको यो सडक ठेकेदार कम्पनीकै ढिला सुस्तीको शिकार बन्दै गएको छ। ठेकेदार कम्पनीले एक वर्षमा 30% काम सक्नुपर्ने भए पनि हालसम्म जम्मा 10% काम पनि सकेको छैन। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। कैयौँ चिया बगान भएको यस क्षेत्रमा बाटोको सुगमता हुने हो भने यहाँको उत्पादन बजारसम्म पुग्ने स्थानीयको विश्वास छ। उत्पादन बजारसम्म पुग्ने मात्रै होइन, स्थानीय बासिन्दाले रोजगारी समेत पाउनेछन्। मेची राजमार्गको केचना कवलदेखि चारालीसम्म पर्ने पुल, कलभर जस्ता अन्य भौतिक संरचनाहरू पूर्ण रूपमा निर्माण भइसकेका छन्। सडक पेटीमा रहेका टेलिफोन र बिजुलीको खम्बा पनि केही स्थानमा बाहेक अन्य स्थानमा भने सारिसकिएको छ, तर सडक निर्माणको कुरा भने अहिले पनि अन्यलमै रहेको छ। मेची राजमार्ग हेर्ने हुलाकी मार्ग निर्माण योजना कार्यालय सुनसरी इटहरीका अनुसार भारत सरकारको ठेक्का टुटेपछि बाटोको स्तर उन्नति गर्न सरकारले एक वर्ष पहिले 60 लाख दिए पनि बाटोको स्तर उन्नति हुन भने सकेको छैन।
चार आलीदेखि भद्रपुर हुँदै केचनासम्मको 40 किलोमिटर लामो कालोपत्रे सडकको ठेक्का दुईवटा निर्माण कम्पनीले लिएका छन्। 0 किलोदेखि 20 किलोमिटरसम्म अर्थात् चार आली चोकदेखि सगरमाथा चोकसम्मको सडक निर्माणको ठेक्का 2072 साल असोज 17 गते दिएको हो। तर ठेक्का पाएका कम्पनी कालिका कन्काई र याक्थु महाङ जेबीसँग सरकारले 2073 साल असोज 14 गते मात्र सम्झौता गर्यो। भ्याटसहित 41,61,84,142 रुपियाँ कुल बजेट रहेको यस सडकको निर्माण अवधि 30 महिना रहेको छ। कालोपत्री सडकसहित ठेकेदारले 60वटा पाइप कल्भर्ट, 2वटा स्ल्याब कल्भर्ट, एउटा ओक्स कल्भर्ट र एउटा कब्बे बनाउनु पर्नेछ। याक्थुमाहाङ निर्माण कम्पनीका ठेकेदार तेज कुमार कुरुवाङले सडक निर्माण कार्यको सम्पूर्ण जिम्मेवारी लिएका छन्। यता 20 किलोदेखि 40 किलोमिटर अर्थात् सगरमाथा चोकदेखि केचरासम्म सडक बनाउने कामको ठेक्कामा लामा, डाँफे र कञ्चनजङ्घा जेबीले 2073 फागुन 15 गते सरकारसँग सम्झौता गरेको छ। भ्याटसहित 42,53,65,497 रुपियाँ कुल बजेट रहेको यस सडकको निर्माण कार्य पनि 30 महिनाको रहेको छ। कालोपत्रे सहित यो सडक खण्डमा दुवैतर्फ गरी 5 किलोमिटर नाला, 19वटा पाइप कल्भर्ट र 4वटा स्ल्याब कल्भर्ट रहेको छ। कञ्चनजङ्घाका निर्माण व्यवसायी टेन्डी शेर्पाले सडकको जिम्मेवारी सहित सम्झौता गरेका छन्। दुई चरणमा दुई निर्माण कम्पनीले सडकमा काम गर्दै आइरहेका छन्। चार आली भद्रपुर हुँदै सगरमाथा चोकसम्मको निर्माण कार्य 2073 चैतदेखि सुरु भएको हो भने सगरमाथा चोक बनियानी हुँदै केचना सडकको काम 2074 असार दोस्रो साताबाट सुरु भएको हो। सब ग्रेड, सब बेस, बेस र कालोपत्रे गरी 7 मिटर चौडाइ रहेको सडक निर्माण कार्यमा ठेकेदार कम्पनीले चरम लापरवाही गर्दै आएको छ। निर्माण कम्पनी सडक निर्माणमा खासै चासो देखाउँदैन। कालिका, कन्काई र याक्थुमाहाङ जेबीले 20 किलोमिटर सडक बनाउने ठेक्का लिएको वर्ष दिन पुग्न लागेको छ। एक वर्षमा 10% काम पनि पुरा गर्न सकेको छैन। कम्पनीले चार आलीदेखि चन्द्रगढीसम्मका सडकमा पाइप, कल्भर्ट र नाला खन्ने काम मात्र सिद्ध्याएको छ। सडक बनाउने कामतर्फ अहिले 5 किलोमिटर सब बेसको काम गरेको देखिन्छ। भद्रपुरको झापादेखि ज्ञान चोकसम्मको 5 किलोमिटर सडकमा सब ग्रेड र सब बेसको काम गरेर छाडिएको छ। बेस बनाउनेदेखि कालोपत्रे सडक बनाउने काम बाँकी नै छ। अब 1-2 दिनमै काम सुरु गर्ने कालिका, कन्काई र याक्थुमाहाङका फिल्ड इन्जिनियर प्रणेश बनेपानीले जानकारी दिए।
5.5 14,390बाट 20+00सम्म हाम्रो सब बेसको काम फर्स्ट लेयर सक्यो र सेकेन्ड लेयरको काम 2 किलोमिटर सक्यो। बाँकी सेकेन्ड लेयर अब भोलि पर्सिबाट।
अहिले कामको अवस्था के छ?
कामको अवस्था अहिले बर्खाले अलि अप्ठ्यारो अप्ठ्यारै छ। अनि अब हामी पर्सिबाट सुरु गर्दैछौँ, सब बेस सेकेन्ड लेयर सुरु गर्दैछौँ।
अहिले कति कति महिना बन्द भएको छ काम?
लगभग एक महिना जति यस्तै भयो बर्खाले गर्दा।
अलिकति सामग्री अभाव पनि छ नि तपाईँहरूकोमा, के छ?
सामग्री अब त्यस्तै हो, 2-4 ठाउँ ठेक्का बढी छ, अनि त्यो भएर अब हामी भाडामा ल्याएर भयो भने चाहिँ हो भने गर्छौँ हामी।
त्यस्तै लामा, डाँफे र कञ्चनजङ्घा जेभीले 20देखि 40 किलोमिटर सडकको निर्माण कार्य असारको दोस्रो साताबाट सुरु गरेको छ। यो कम्पनीले अहिले सगरमाथा चोकमा इट्टाको नाला बनाउने काम गर्दै आइरहेको छ। सडक बनाउने काम अहिलेसम्म पनि सुरु हुन सकेको छैन।
यो अहिले चाहिँ यो के अरे यो चुरे भावर संरक्षणको यो कार्यक्रमले गर्दाखेरि यो जेठदेखि असोजसम्म चाहिँ खोलाबाट कुनै पनि किसिमको ग्राभल मेटेरियल निकाल्न नपाउने र छठ पछाडि चाहिँ हामी खोलाबाट मेटेरियल निकाल्न सक्ने अवस्था रहन्छ। त्यस पछाडि हामी यो बाटोको ग्राभेलिङ गर्ने काम सुरु गर्छौँ। हामीले एक हिसाबको कार्यतालिका बुझाएर नै सम्झौता गरेका छौँ। त्यो अनुसारले हामीले काम गर्न पायौँ भने अब जुन हामीले सोचेको नसोचेको नदेखेको अवस्था सृजना भएन भने हामी सक्छौँ होला।
निर्माण कम्पनीले सडक बनाउन खासै चासो नदेखाएपछि अहिले दक्षिणी झापाको यो सडक हिँड्ने अवस्थामा नै छैन। बाटोमा ठुल्ठुला खाल्डो परेर पानी जमेको छ। सडक कहिले सुरु होला भन्नेमा स्थानीय जनता चिन्तित छन्।
एक वर्षमा 30% काम हुनुपर्नेमा अहिलेसम्म जम्मा 10% मात्र काम सम्पन्न भएको बताउँछन् हुलाकी राजमार्ग आयोजना कार्यालय इटहरीका इन्जिनियर उपेन्द्र दास।
यो अब प्रगति हुन त जति हुनुपर्ने यो हाम्रो यो ठेक्का सम्झौता हिसाबले 30% काम सकिनु पर्ने एक वर्षभित्रमा, तर त्यो हुन पाएको छैन। अहिलेको यो हेर्दाखेरि 30 अवधिमा सक्ला जस्तो छैन। यसको लागि त्यो 30 अवधिमा सकाउनको लागि अब एकदमै अलिकता म्यान पावर, इक्विपमेन्ट सबै कुरो त्यो बढाउनै पर्छ।
निर्माण कम्पनीले एउटा भन्दा धेरै ठेक्का लिने प्रावधानले सडकको निर्माण कार्य सुस्त बनेको धेरैको बुझाइरहेको छ। कम्पनीसँग पर्याप्त सामग्री र जनशक्ति अभावले निर्माण कार्यमा ढिलाइ भएको हो। यही गतिमा काम अगाडि बढ्ने हो भने सडक बनिसक्न अझै एक दशक लाग्ने देखिन्छ। ABC reporter Partha Mandal, Jhapa.
30 महिना अर्थात् 2.5 वर्षमा 40 किलोमिटर सडक बनाउन समेत लामो समय लाग्नुको पछाडि ठेकेदार कम्पनीको चरम लापरवाही देखिन्छ। एक महिनामा झण्डै 1 किलोमिटरका दरले काम पूरा हुनुपर्नेमा अहिलेसम्म सडक बनाउने तर्खर मात्रै देखिएको छ। ठेकेदारका कामको सरकारी निकायले आवश्यक अनुगमन समेत गरेको देखिँदैन। सडक निर्माणको कामको कछुवा गति देखेर आम सर्वसाधारण फेरि पनि सडक बन्ने कुरामा आशावादी बन्न सकेका छैनन्। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। आम सर्वसाधारणको चाहना भनेको विकास निर्माण नै हो। विकास गर्लान् कि भनेर धेरै पटक विभिन्न राजनीतिक दलहरूलाई जिताएर पठाइसकेका पनि छन्। जुन आशले स्थानीयहरूले दल र उनका नेतालाई मत दिन्छन्, तर सत्तामा पुगेपछि उनीहरूको चाहनामा तुसारापात हुने गरेको छ। जुन दलका नेता आए पनि उनीहरूले सडक बनाउने बहानामा जनतालाई झुक्क्याउने गरेका छन्। सोझा जनता उनीहरूको आश्वासनमा सजिलै फस्ने गरेका छन्। अहिलेसम्म यहाँको सडक निर्माणको कामले गति लिन नसक्दा स्थानीय नागरिक आक्रोशित भएका छन्।
झापाको दुवागढी, चन्द्रगढी, भद्रपुर, पृथ्वीनगर, बनियानी, केचना, पथरिया, पाठामारी, घेराबारीका स्थानीय सर्वसाधारण बहुप्रतीक्षित चार आली केचना सडक कहिले बनिसक्ला भनेर पर्खेर बसेका छन्। यही सडक बन्ला भनेर यहाँका स्थानीय नागरिकले सडक निर्माणका लागि पटक पटक नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका उम्मेद्वारलाई मत दिएर जिताइसकेका पनि छन्। र पनि यहाँका नागरिकको सपना अझै पूरा हुन सकेको छैन। निर्माणको काम थालिएको भए पनि कामले तीव्रता नलिएपछि स्थानीय नागरिकमा सडक बन्नेमा विश्वास नै हराउँदै गएको छ।
अहिलेसम्म बनिएको छैन। बन्ने यो अब ठेकेदार यहाँ के अरे ठेकेदार पहिलाको पनि भागेर अब कहाँ गयो गयो, अहिले पनि भाग्यो भन्दैछन्। यो बनिनु त मुस्किलै छ।
ठेक्का लागेको सडक निर्माण कार्यमा सरकारी पक्ष र ठेकेदार कम्पनीले चासो नदेखाएपछि बर्खाको समयमा सडकमा सवारी गुढाउने स्थिति नै छैन। बर्खामा पानी जम्नु र हिउँदमा धुलो उठ्ने समस्याले सवारी चालक पनि पीडित बन्दै गएका छन्। अहिले यो सडकमा सवारी चलाउन निकै सास्ती हुने गरेको बताउँछन् सवारी चालकहरू।
अब ठेकदारहरूले पहिला पनि गरेका थिए र अहिले पनि गर्दैछु भन्छन्। अब गिटी ल्याएर थुपारिदिएको छ, खाल्टाखुल्टी ज्यादा मात्रा छ। अब हामी त सवारी चालक मान्छे, गाडी 15 दिन कुद्यो भने 15 दिनमा बनाएको बनाइ गर्नुपर्छ, बनाएको बनाइ गर्नुपर्छ, बिग्रिन्छ के बिग्रिन्छ है। हामीलाई चाहिँ एकदम सास्ती छ।
पानी पऱ्यो भने बिरामी यहाँसम्म ल्याउने अवस्था छैन। सँगसँगै ट्र्याक्टर पनि लिएर हिँड्नुपर्ने हुन्छ हामीहरूले। गाडी फसेर तान्नलाई धेरै खाल्टाखुल्टी छ, गाउँमा पस्नुपर्छ, एकदम अप्ठ्यारो छ।
ठेकेदारले सडक निर्माण कार्यमा निर्माण कम्पनीले सुस्तता देखाएपछि भद्रपुरका युवाले सडक बन्द गराउन पनि पछि हटेनन्। उनीहरूले तत्काल सडक निर्माण गर्नुपर्ने दबाब दिनका लागि सडकमै बाँस तेर्स्याएर सडक अवरोध समेत गरे। युवाहरूले सडक बन्द गराएपछि सम्बन्धित पक्षसँगको सहमतिमा सडक खुलाइयो, तर अहिले फेरि सडकको अवस्था त्यस्तै नाजुक नै बनेको छ। यो चार आलीदेखि भद्रपुर आउने सडक पनि हो। भद्रपुरमा मेची अस्पताल, विमानस्थल र सरकारी कार्यालय रहेकाले स्थानीयलाई त्यसतर्फ जान समस्या परेको छ।
हस्पिटल जान धेरै ढिलो नि हुन्छ, समयमा पुगिँदैन, मान्छे काममा पुग्दैनन्। अड्डा अदालत जाने बाटो पनि यही हो, ठाउँमा भनेका बेला पुगिँदैन, बाटोले गडेङ्ग्रा घुम्छ। सदरमुखा जाने बाटो हो, यस्तो खालको नराम्रो सबै भइसकेको छ। कहिले नेताले कहिले बनाउँछु भन्छन्, बनाउँदैन।
गाडीहरू, साना गाडीहरू चल्ने, सदरमुकाम जाने आवत जावतको बाटो, यो बाटो नबन्दा उत्तरी हिमाली राजमार्गको नामकरण गरिएको छ।
यो बाटो नबन्दाखेरि झापा जिल्लाकै र नेपाल सरकारकै बदनाम भएको अवस्था छ।
झापाको चार आली केचना सडक खण्डमा सिमेन्ट, चिया, ग्यास र प्लाइवुड उद्योग र राइस मिलहरू पर्छन्। पुरानो कालोपत्रे सडक पनि अहिले ग्राभेलमा परिणत भइसकेको छ। सडकको नाजुक अवस्थाले उद्योगका सामग्री बोकेर आउने ठुल्ठुला यातायातका साधन ओहोर दोहोर गर्न निकै समस्या हुँदै आएको छ। यो सडक नबन्दा निजी क्षेत्रमा असर परेको झापा उद्योग संघका अध्यक्ष टीकाराज ढकालको गुनासो छ।
यो क्षेत्रमा चलेका उद्योग व्यवसाय जुन चाहिँ गर्ने मान्छेहरूलाई आवतजावत गर्नलाई समस्या परेको छ र बाटामा कहिले हेडलहरू विभिन्न समस्या खाल्डाखुल्डीले गर्दाखेरि ल्याएका हेभी गाडीहरू ल्याउन नसकिएको र यातायातको राम्रो सुविधा भएन भने यो क्षेत्रमा उद्योगको विस्तार पनि हुन गाह्रो भइरहेछ। यो 43 वर्षको दौरानमा के भएको छ भन्ने कुराहरू त जनमासमालाई पनि सोद्धाखेरि थाहा हुन्छ। जुन चाहिँ एउटा साधारण गाडी हिँड्न सक्दैन भने हेभी ट्रकहरू त्यसका सामानहरू निकासी गर्नलाई कति समस्या परेको छ भन्ने कुराहरू जगजाहेर हुन्छ।
स्थानीय नागरिकको आर्थिक विकासको भविष्य जोडिएको चार आली केचना सडक गुणस्तरयुक्त बन्नुपर्ने स्थानीयको माग छ। छिटोभन्दा छिटो निर्माण कार्य सकेर सडक सुचारू गराएर स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन स्थानीय नागरिक आतुर छन्। स्थानीय नागरिक ठेकेदार कम्पनीले गरेको लापरवाहीप्रति कुनै पनि हालतमा चित्त बुझाउने पक्षमा छैनन्। त्यसैले सम्बन्धित निकायले यसतर्फ ध्यान केन्द्रित गर्नु आवश्यक छ। ABC reporter Partha Mandal, Jhapa.
यो सडक बनेको भए अहिलेसम्म यो स्थानको विकास निर्माण कहाँ पुगिसकेको हुन्थ्यो, तर 4 दशक बितिसक्दा समेत नयाँ नेता आउने, रिबन काट्ने र जाने बाहेक अरू उपलब्धि हुन सकेको छैन। यसले सडकको अवस्था ज्यूका त्यूँ छ। सरकारी पक्ष र ठेकेदारको मिलेमतोमा बजेट सिद्ध्याउने काम बाहेक अहिलेसम्म केही भएको देखिँदैन। यो सडक बनाउने काम समयमै सिद्ध्याउन निर्माण कम्पनीलाई दबाब दिनुपर्ने सरकारी निकाय आफै निष्क्रिय देखिन्छ। ठेक्का दिनु मात्रै सरकारको जिम्मेवारी होइन, कामको अनुगमन गर्नु पनि सरकारको दायित्व हो। त्यसैले यस्ता सडक निर्माणमा भइरहेको ढिला सुस्तीमा सरकारले विशेष ध्यान दिनु जरुरी छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।